समादरणीय दर्शकवृन्द, पुनः स्वागत छ विश्रामपछि। सेवा, सहयोग, समर्पण र सद्भावमा समर्पित एभिन्युज खबरको 14औं वार्षिक उत्सवको अवसरमा छौँ हामी। देश कोरोनाको महामारीले ग्रसित छ र यति बेला हाम्रो समाजको विविध क्षेत्रका व्यक्ति, संस्था र सत्प्रयासहरूले नेपाली जनजनको सेवामा समर्पित पनि छ। र यति बेला हामीले हाम्रो वार्षिक उत्सवको यस अवसरमा समाजका ती मूर्धन्य व्यक्ति, संस्था र सत्प्रयासहरूलाई समाज नायकका रूपमा सम्मान अर्पण गर्ने क्रममा छौँ। हामीले छनौट गरेका, हाम्रो दृष्टिमा पुगेका यी नमुना पात्रहरू प्रशंसनीय योगदानहरू मात्र होइन, योभन्दा धेरै योगदानहरू भएको हुन सक्दछन्। यद्यपि हामीले एउटा नमुना पात्रका रूपमा, हामीले प्रतिनिधिमूलक घटनाका रूपमा ती सत्प्रयासहरूलाई आज सम्मान गरेका छौँ। अबको पात्र एउटा त्यस्तो पात्र पेसाको रूपमा कोरोना महामारीसँग प्रत्येक दिन जुधिरहने एउटा पेसामा संलग्न छ, तर त्यो सँगसँगै जनचेतना बढाउने कार्यमा उहाँको व्यक्तिगत समर्पण उदाहरणीय छ। आउनुहोस्, स्वागत गरौँ डाक्टर अनुप सुवेदीलाई। डाक्टर साहब, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
डाक्टर साहब, तपाईँले गर्नुभएको आफ्नो पेसागत कर्म त आफ्नो ठाउँमा छँदैछ, त्यसबाहेक पनि तपाईँले जनजनको सेवामा जसरी जनचेतना बढाउने कुरामा लाग्नुभएको छ, यसका लागि हामी एभिन्युज खबरका तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छौँ। र तपाईँमाथि हामीले छायाङ्कन गरेको एउटा सानो श्रव्य दृश्य सामग्रीलाई प्रस्तुत गर्ने अनुमति पनि चाहन्छौँ।
भनौँ न, अथवा हाम्रो नैतिक मान्यता अनुसार चाहिँ एक हिसाबले यो स्वीकार्य अथवा क्षम्य व्यवहार चाहिँ होइन। हामी चिकित्सकहरूकै तर्फबाट हामीलाई चाहिँ अन्तिम समयसम्म पनि बिरामीको साथमा हामीले जे गर्न सक्छौँ त्यो गर्नुपर्छ भन्ने हुन्छ। अक्सिजन अस्पतालमा आइसकेपछि बिरामीलाई अक्सिजन छैन भने त्यो अक्सिजन जुटाउने जिम्मेवारी चाहिँ त्यो अस्पतालको हुन्छ, त्यो चिकित्साकर्मीको हुन्छ। अब कर्मी म व्यक्ति मात्रै भन्दा पनि त्यो एउटा हाम्रो प्रणालीको हुन्छ, होइन।
तर अब हामी पुरै निरीह लाचार भएर चाहिँ ल हामीले अक्सिजन।
डाक्टर अनुप, तपाईँले यो श्रव्य सामग्रीमा धेरै कुराहरू बोल्नुभएको छ र पेसागत रूपमा तपाईँहरू रोगसँग जुझ्ने नै हो निरन्तर रूपमा सधैँ। तर त्यो बाहेक तपाईँको हाम्रो अनुसन्धान समूहले पनि तपाईँ यो बाहेक तपाईँले जनचेतनाका लागि जे कामहरू गर्नुभयो, जे काम गरिरहनु भएको छ, यो आफैमा सराहनीय छ, होइन? त्यो कसरी तपाईँ चाहिँ यो काम गर्न भ्याउनुहुन्छ? किनकि यति धेरै दबाब छ तपाईँलाई। अहिले तपाईँले यहाँ श्रव्य पनि भन्नुभयो, तपाईँले आफ्नो बिरामीलाई नै स्वीकार गर्न नसक्ने खालको दबाब सङ्ख्यात्मक रूपमा पनि तपाईँको त्यो दबाब थेगिरहनु भएको छ। कसरी सम्भव छ यो कुरा?
अब यो विषयमा जानकार मान्छेहरू थोरै नै छौँ। सङ्क्रमण रोग नै पढेर आएको, यही विषयमा चाहिँ स्पेसलाइजेसन गरेर नेपालमा आएको मान्छेहरू एकदम औँलामा गर्न सक्ने मात्रै छौँ। अनि त्यो हिसाबले अब एउटा जिम्मेवारी पनि भयो। अर्को कुरा अब
तपाईँले सङ्क्रमण रोगमै विशेषज्ञता हासिल गर्नुभएको छ।
हजुर हजुर। अनि अब त्यो त्यो कारणले पनि अब हामीबाट अपेक्षित यही बेला नबोले कति बेला बोल्ने, होइन, एउटा त्यो भयो। अर्को कुरा अब सामान्य अवस्थामा पनि हामीले त अब आफ्नो विषयको नयाँ नयाँ सूचनाहरू त अब अपडेट हुनै पर्थ्यो, सेयर गर्नै पर्ने कुरा हो।
ज्ञान त दिइरहनु पर्यो,
झन् यो महामारीको बेलामा त अब जिम्मेवारी त्यो कारणले पनि भयो। अर्को त डरको कारणले पनि हो, होइन। म मात्र यो त एकजना बिरामीलाई मात्रै रोग लाग्ला भन्ने त हो नि, यो त सारा समाजलाई लाग्न सक्छ, महिलालाई लाग्न सक्छ, मेरै साथीहरू, कलिग अथवा आफन्त प्रियजनलाई होला हुनसक्छ।
वरिपरिका मान्छेलाई लाग्न सक्छ, घर परिवारलाई
भनेपछि त हामीले सबलाई जोगाउन, आफू पनि जोगिन गर्न सक्नुपर्ने गर्ने कुराहरू यी हुन् है भनेर। अनि यो त फेरि कस्तो भने यो एकजना व्यक्तिले प्रयास गरेर यो महामारी नियन्त्रण नहुने भयो।
रोकिने गर्ने कुरा पनि होइन।
मैले मास्क लगाए पनि अर्को मान्छेले मास्क लगाएन भने म पनि असुरक्षित हुने भएँ र त्यो सबैलाई लागु हुन्छ। भनेपछि त अब यो हामी सबैको सामुदायिक कर्तव्य हो। भनेपछि त्यो कारणले अब नबोली सुख भएन
हो। तर यो बाहेक एउटा चिकित्सकको मानसिकता त्यति बेलाको होइन, र तपाईँ जस्तो जो त्यही सङ्क्रमण रोगमा विशेषज्ञता हासिल गरेर आउनु भएको छ र तपाईँ जुन अस्पतालमा काम गर्नुहुन्छ त्यो अस्पताल सर्वाधिक बढी बिरामीहरू सम्भवतः हेर्नुभयो होला तपाईँले जस्तो लाग्छ हाम्रो तथ्याङ्क अनुसार पनि निजी क्षेत्रमा, होइन?
प्राइभेट सेक्टरमा।
त्यो दबाबलाई एउटा मानसिक रूपमा परिवार छ तपाईँको, आफ्नो व्यक्तिगत जीवन पनि छ, तपाईँले भन्नु पनि भएको छ, मानसिक रूपमा तपाईँ कस्तो चाहिँ स्तरमा हुनुहुन्थ्यो होला?
त्यो एकदमै हामीले नसोचेको अब दबाबको अवस्थामा चाहिँ छौँ। अब पहिला कल्पना गरिएको थिएन यस्तो हुन्छ भनेर।
पहिलो लहर त साँच्चैकै भयावह नै थियो, अनुभवको कमी
पहिलो लहर भयावह थियो, दोस्रो लहर पनि हजुर हो, अनुभवको कमी अनि डर, अब एक हिसाबले एक यो उपयुक्त तरिकाको पिपिई नपाएको। तर अब त्यति भन्दै गर्दा मैले के बिर्सिनुहुन्न भने म त काठमाडौँमा एकदम प्राइभेट हस्पिटलमा मैले चाहेको बेला मैले भने जति मास्क पाएको होइन डाक्टर हुँ कि।
हो,
तर जो चाहिँ दुर्गम ठाउँमा यो नेपालगञ्जतिर अथवा कतै भनौँ न बोर्डरमा तपाईँ एकैचोटि दिनमा 3000 जना चाहिँ छैन र जहाँ चाहिँ 3000 जना मान्छे आउनुहुन्छ, बोर्डर क्रस गर्नुहुन्छ, त्यहाँ तपाईँ फ्रन्टलाइन वर्कर भएर तपाईँले काम गर्नु पऱ्यो भने र तपाईँलाई त त्यो ज्ञान पनि छैन होइन।
जहाँ सामान्य मास्क पनि प्राप्त गर्न कठिन थियो,
मलाई त यसरी जोगिन सकिन्छ भन्ने ज्ञान छ, एउटा विश्वास पनि छ होइन।
त्यो सोचेर आफैलाई धैर्यता दिनुहुन्थ्यो कि
त्यो सोच्दाखेरि चाहिँ मैले गुनासो गर्ने ठाउँ छैन होइन अहिले पनि।
ठाउँ छैन। तर तपाईँको समूहमा जो काम गर्नुहुन्थ्यो अरू पनि अब एक्लै चिकित्सकले काम गरेर त पुगेन, स्वास्थ्य सहायकहरू पनि चाहिएला, स्वास्थ्य उहाँहरूको मनोबल चाहिँ तपाईँहरू कसरी बनाउनुहुन्थ्यो?
हजुर हजुर हजुर
किन प्रत्येक दिनको लडाइँ थियो नि यो त, 24 घन्टाको लडाइँ हो यो।
हजुर हो, त्यो हो एकदमै। म सम्झिन्छु त्यो सुरुमा हाम्रो हस्पिटलमा चाहिँ पहिलोचोटि त्यो कोरोना भाइरसको केस भनेर पुष्टि भयो, कोही बिरामी भर्ना हुनुभयो अनि उहाँलाई अब हामीले पहिला चाहिँ अब शङ्का मात्रै हुन्छ, जब त्यो टेस्टको रिपोर्ट पोजिटिभ आयो कसैको, अब हामीले सकेसम्म सुरुमै सावधानी त अप्नाएका थियौँ होला, तर अपनाउँदा अपनाउँदै पनि अब त्यो केस पोजिटिभ केस चाहिँ हाम्रो हस्पिटलमा भर्ना भयो भने चाहिँ थुप्रो मेडिकल अफिसरहरू, थुप्रो नर्सहरू एकाएक उहाँहरू चाहिँ आतङ्कित हुनुभयो।
आतङ्कित हुन थाले
अब कसैलाई चाहिँ आज राति नै म राजीनामा दिन्छु भन्नेसम्म पनि त्यो डर भयो, मानसिक दबाब भयो।
भन्नेसम्म पर्यो, मानसिक दबाब पनि पर्यो।
कतिको परिवारका मान्छेहरूले तपाईँहरू चाहिँ यो अब काम नगर्ने त्यहाँ भन्ने हिसाबले परिवारले दबाब दिनुभयो उहाँहरूलाई।
हो,
त्यस्तो अवस्थामा चाहिँ अब हामीले भन्ने चाहिँ ए यो त यसरी सर्छ, यसरी जोगिन सकिन्छ, हामीले यो यो सावधानी त अपनाएका छौँ नि त, र यहाँ एकजनाले मात्रै गरेछ हुँदैन, तर हामी सबै मिलेर यी काम गऱ्यौँ भने त हामी जोगिन सक्छौँ। अब हामीले नै छोड्यौँ भने त फेरि कसले जोगाउँछ त?
यो त सामूहिक प्रयास पनि त हो,
सामूहिक प्रयास हो। अर्को कुरा हाम्रो लागि त नैतिक ऊ पनि भयो, अलिकति त्यो पनि सम्झाउनु पर्यो।
नैतिक दायित्व पनि हो हाम्रो।
हामीले तपाईँले आज छोड्नुभयो भने भोलि तपाईँको बुवाआमा बिरामी भयो भने कुन अस्पताल कुन मुखले लिएर जानुहुन्छ होइन?
मूल्य जान्छ,
अब नि अनि र त्यो आफैलाई पनि एउटा अब मभन्दा मुनिका कर्मचारीहरू र विशेष गरी म चाहिँ मेरो अस्पतालमा सङ्क्रमण नियन्त्रणको कामको जिम्मेवारी पनि लिएको छु। अब भनेपछि एउटा स्टाफ बिरामी हुँदाखेरि त्यहाँ मैले केही भुलचुक गरे हुन सक्छु होइन, मेरो चाहिँ कुनै कमजोरीको कारणले उहाँ स्टाफलाई सर्या हुनसक्छ।
अझ बढी दबाब तपाईँलाई आउँछ। हो
भनेपछि अब त्यो किसिमका केही चुनौतीहरू थिए। तर कस्तो भयो भने सबैले त्यो कम्युनिकेसन ठुलो कुरा रहेछ।
हो, संवाद तपाईँले एक आपसमा बाँड्ने कुरा ठुलो कुरा, अनुभव कुरा।
तपाईँको पीडा हामी बुझ्छौँ। हजुर,
डाक्टर अनुप, वास्तवमा अब नेपालमा थुप्रै चिकित्सकहरूले यो कोरोनासँग जुझे, लडे, आफ्नो व्यक्तिगत धेरै चाहिँ प्रयासहरू गरे, 24 घन्टा आफू खटेर पनि काम गरे। त्यसमध्ये तपाईँलाई हामीले छनौट गर्नुको पछाडि के हो, तपाईँ एउटा नमुना पात्र हो चिकित्सकहरूमा पनि, र हाम्रो अनुसन्धानमा आएको जुन नतिजा छ त्यसले पनि तपाईँको जनचेतना बढाउने काममा तपाईँको चाहिँ व्यक्तिगत प्रयास जुन छ, तपाईँ त्यो त थप प्रयास हो नि, त्यसका लागि हामी तपाईँलाई हार्दिक नमन भन्न चाहन्छौँ, अभिवादन गर्न चाहन्छौँ। र एभिन्युज खबरका तर्फबाट हाम्रो यो 14औं वार्षिक उत्सवको अवसरमा तपाईँलाई समाज नायकका रूपमा हामी यो सम्मान अर्पण गर्न चाहन्छौँ।
त्यसको लागि धेरै धन्यवाद। म आफू साँच्चै मभन्दा धेरै बढी प्रशंसायोग्य र साँच्चै सम्झिन लायकको काम गर्ने असङ्ख्य मान्छेहरू हुनुहुन्छ र त्यही पनि अब उहाँहरूकै नाममा पनि मैले यसलाई स्वीकार गर्छु भन्नु पऱ्यो स्वास्थ्य कर्मीको तर्फबाट।
थुप्रै छन्, थुप्रै हुनुहुन्छ, तर तपाईँको योगदान कम छैन डाक्टर अनुप, तपाईँको योगदान कम छैन।
हजुर,
र मैले अघि पनि निवेदन गरेँ, वास्तवमा ह्याम्स हस्पिटलको नाउँ आउँदाखेरि डाक्टर अनुपको नाउँ बिना त्यो पुरा हुँदैन थियो। र तपाईँको यो व्यक्तिगत जुन समर्पण छ, यो समर्पण भावका लागि पनि हामी यो समाज नायक सम्मान अर्पण गर्न चाहन्छौँ।